Welcome to N Time Classes. आज चाहिँ हामी नाइट्रो कम्पाउन्ड जुन अर्ग्यानिक केमिस्ट्रीमा पर्छ त्यसको बारेमा पढ्नेछौँ। अर्ग्यानिक कम्पाउन्डको हामी डाइरेक्ट क्वेसनमा जाने छैनौँ। अर्ग्यानिक कम्पाउन्डहरू सबैलाई मिसाएर एउटा रियाक्सनहरूको हामी सबै पछि भिडियो कम्प्लिट भएपछि गर्नेछौँ। अहिलेको लागि सबैको हामी बेसिक बेसिक कन्सेप्टहरू चाहिँ बुझ्नेछौँ। ओके, आज सुरु गर्छु म नाइट्रो कम्पाउन्डबाट। एरोमेटिक र एलिफ्याटिक दुइटै। फर्स्टमा बुझ्नुपर्ने कुरा नाइट्रो कम्पाउन्डको, Nitro compound is an ambident group भन्छ। एम्बिडेन्ट ग्रुप why, यो एउटा क्वेसन आउँछ। Nitro compound is an ambident group why? यो किन हो त? किनकि नाइट्रो ग्रुप भनेको नाइट्रो ग्रुप भनेको NO2 भन्ने बुझिन्छ। तर यो कस्तो हुन्छ भन्दाखेरि O double N O dash र अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि N dash double O, यस्तो खालको दुई तरिकाको बन्दो रहेछ। यसमा के छ, ओबाट हामीले आरलाई जोड्या हुन्छ अल्काइल ग्रुपलाई। यसमा के छ, एनबाट हामीले आरलाई जोड्या हुन्छ। भनेपछि जस्तो जुन जुनको यसरी दुईटा जोडिन्छ नि त्यस्तोलाई भन्दो रहेछ एम्बिडेन्ट ग्रुप। अब रिजन थाहा भयो किन, किनकि NO2 group चाहिँ यस्तो ग्रुप हो जसले एकचोटि ओबाट बनाउँछ बन्ड, अर्कोचोटि एनबाट बनाउँछ बन्ड अल्काइल ग्रुपसँग। यही रिजन लेख्थेँ नि इङ्ग्लिसमा, अब इङ्ग्लिस मिडियम पढायो भए। अब त्यस पछाडि दोस्रो इम्पोर्टेन्ट नम्बरमा के हो, lab preparation. Lab preparation of के त, नाइट्रोबेन्जिन। ल्याब प्रिपरेसनमा छ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा बेन्जिन लियो, बेन्जिनमा कङ्क HNO3 हालेछ भनेदेखि के को प्रेजेन्स छ, कङ्क H2SO4 को प्रेजेन्समा, र कति हुनु पर्यो, 60 डिग्री सेल्सियस हुनु पर्यो। यति भएछ भनेदेखि नाइट्रोबेन्जिन बन्छ। त्यो भनेको माथिपट्टि NO2 plus H2O water नै फर्म हुँदो रहेछ। अब यति चिज यो धेरै जसो हाम्रो कन्भर्जरमा नि सोधिरहेकै हुन्छ यो बेन्जिन। यति भयो। यस पछाडि हामीसँग अर्को अब बेन्जिन छ है, कङ्क HNO3 नै छ, कङ्क H2SO4 नै छ, तर के बिग्रिएछ भन्दाखेरि टेम्परेचर बिग्रिएछ। 80बाट 100 डिग्री सेल्सियसमा पुगेछ भन्ने बित्तिकै यसको हाम्रो नाइट्रोबेन्जिन नबनिकन यहाँनिर अर्को NO2 पनि बन्ने रहेछ। भनेपछि यो बन्छ, हेरौँ है, यो नेमिङ पनि म अहिले सिकाउँछु। यस्तो छ भनेदेखि यसलाई भन्छ अर्थो, यसलाई भन्छ मेटा, यसलाई भन्छ पारा। भनेपछि यो के रहेछ, मेटा, मेटा नाइट्रो, मेटामा नाइट्रो छ अनि यो के हो, बेन्जिन हो, मेटा नाइट्रो बेन्जिन हो। यति भयो। फेरि प्लस H2 त आउने नै भयो। फेरि बेन्जिन नै ठिकै छ, तर यहाँनिर कङ्को सट्टा हामीले फ्युमिङ हाल्यो, फ्युमिङ HNO3 हाल्यो, कङ्क H2SO4 नै छ र टेम्परेचर पनि 80बाट 100 डिग्री सेल्सियस नै छ भनेदेखि के हुने भयो त, यता पनि NO2 आउँछ। यसरी तिनवटा NO2 बन्ने भयो र यसको नाम हो 135 ट्राइनाइट्रो बेन्जिन अथवा मेटा डाइरेक्टर के हो यो 35 MET Meta nitro benzene पनि हो यो। ओके, यति भयो। यति रियाक्सन चाहिँ हामीले उसमा लेख्नै पर्छ है, ल्याब प्रिपरेसनमा लेख्नै पर्छ। अब यस पछाडि यस्तो खालको दुईटा फिगर बनाउनु पर्छ। यो एउटा फिगर भयो हो, यो एउटा फिगर भयो र यो अर्को फिगर भयो। यो फिगरहरू बुकमा पनि होला। ओके, सिम्पली म चाहिँ अब यहाँ रफमा बनाउँछु है। ओके, रफमा मैले यसरी बनाएँ। रफमा के छ भन्दाखेरि हामीले नाम के के को दिनुपर्छ, most important. Water bath use गरे हुन्छ यहाँनिर। आरबी फ्ल्याक्सको भित्र के युज गरे बेन्जिन र नाइट्रेटिङ एजेन्ट। नाइट्रेटिङ एजेन्ट भनेको त्यही कङ्क HNO3 र कङ्क H2SO4 को मिक्सरलाई नै नाइट्रेटिङ एजेन्ट भनिन्छ। त्यस पछाडि छ यो माथि जुन यो माथिको यस्तो खालको झिल्ली परे यसलाई भन्छ मोइस्ट पेपर। यति चाहिँ छुटाउनु हुँदैन लेबल गर्दाखेरिमा। यस पछाडि आउँछ अर्को फिगर हो, यो फिगर छ, यसमा आरबी फ्ल्याक्स छ, यहाँबाट गएको हो इम्प्योर नाइट्रोबेन्जिन अनि यहाँनिर कन्डेन्स भएर यतापट्टि आएर कलेक्ट भएको। यसको अब यति फिगर दुईटा सम्झ्यो हो, रियाक्सन सम्झ्यो अनि हामीले के सम्झ्यो, फिगर सम्झ्यो। यस पछाडि अब हामीले ल्याङ्ग्वेज लेख्नुपर्छ। त्यो ल्याङ्ग्वेजमा लेख्दिनँ म, त्यो ल्याङ्ग्वेजलाई सर्ट फर्ममा बुझाउँछु अब। ओके, सो फर्स्टमा है म फिगर देखाउँछु, बुझाउँछु। सो यहाँनिर फिगर है, फर्स्टमा के हुँदो रहेछ भन्दाखेरि हामीले 50 ml जति बेन्जिन लिनु पर्दो रहेछ फर्स्टमा। ओके, त्यो लेख्छु ल म यहाँ। के लिनु पर्यो हामीले 50 ml जति बेन्जिन लिनु पर्यो र त्यसलाई कहाँ हाल्नु पर्यो, आरबी फ्ल्याक्समा हाल्नु पर्यो। हालिसके पछाडि अर्को एक चिज नि हाल्नु पर्यो, यसमा के हाल्नु पर्यो, नाइट्रेटिङ एजेन्ट। यति हालिसके पछाडि हामीले यसलाई के गर्छ, हिट गर्छ। हामीले यसलाई हिट गर्छ। त्यो अघिको वाटर बाथमा छ नि त, त्यो भनेको चाहिँ किन हाले हो, 60 डिग्री सेल्सियसमा बनाउनको लागि वाटर बाथ युज गरेको हामीले। ओके, यति गरिसके पछाडि अब हामीले के गर्यो भन्दाखेरि रिफ्लक्स गर्न थाल्यो। रिफ्लक्स भनेको के हो, REFLUX। अघि थियो नि त्यो फ्ल्याक्समा यस्तो खालको टुप्पो गएको थियो माथिपट्टि, यहाँनिर अनि के हालेको थियो, मोइस्ट पेपर हालेको थियो। यहाँबाट जुन भ्यापरहरू माथि जान्छ त्यो यो चिसो पेपरले गर्दाखेरि कुल हुन्छ अनि फेरि पानी बनेर तल झर्छ। यसरी बाफ बन्दै माथि जान्छ, फेरि पानी बन्दै तल झर्छ। यो प्रोसेसलाई भन्छ रिफ्लक्स। यसरी रिफ्लक्स हुन्छ धेरैचोटि। यसरी रिफ्लक्स भइसके पछाडि एउटा के आउँदो रहेछ भन्दाखेरि pale yellow oily, pale yellow oily आउनु पर्यो, लिक्विड जस्तो खालको आउनु पर्यो लेयर। र त्यही लिक्विड लेयर आउने बित्तिकै हामीले के बुझ्नु पर्यो, नाइट्रोबेन्जिन हाम्रो बनिसक्यो। तर नाइट्रोबेन्जिन त त्यत्तिकै बनाइ हुँदैन, यसमा इम्प्युरिटिज पनि हुन्छ। त्यसो भए हामीले अर्को टपिक लेख्नुपर्छ, प्युरिफिकेसन। प्युरिफिकेसन चाहिँ कसरी गरिन्छ भन्दाखेरि हामीलाई के छ, अब मैले अघि भर्खर भनिसकेँ, यहाँनिर हामीलाई pale yellow oily liquid layer आयो र हामीले रियाक्सनमा के लेखाएको थियो, लास्टमा H2 पनि त लेखाएको थियो नि। भनेपछि के युज गर्नु पऱ्यो फर्स्टमा, सेपरेटिङ फनेल। सेपरेटिङ फनेल युज गर्ने पहिला। र यो युज गर्दाखेरि सेपरेटिङ फनेलमा के के हुन्छ त भन्दाखेरि यो हुने भयो ओइली लेयर हुने भयो। यो चाहिँ के को हो त, नाइट्रोबेन्जिनको हुने भयो। नाइट्रोबेन्जिन प्लस के हुने भयो, H2O हुने भयो हो सेपरेटिङ फनेलमा। सेपरेटिङ फनेल भनेको चाहिँ यस्तै खालको, ल मानौँ यस्तो खालको फनेल छ अरे, अनि यहाँनिर यस्तो नट, अनि यहाँनिर यस्तो गोलो, ल यहाँबाट हामीले त्यो अहिले भर्खरै आएको इम्प्योर जति सबै हाल्यो फर्स्टमा। यो फिगर चाहिँ बनाउनु पर्दैन हामीलाई, फिगर इम्प्योर हाल्यो हो। अब यो त के छ त, ओइल छ हो, भनेपछि ओइल कहाँ बस्छ त, माथि माथि बस्छ, पानी कहाँ बस्छ, तल बस्छ। भनेपछि हामीले सेपरेटिङ फनेलको युज गरेर के गर्ने भन्दाखेरि यति पानी हटाइदिने, यो खोलिदिने, तल तल झर्दै आउँछ, यहाँनिर ओइल आउने बित्तिकै बन्द गरिदिने। यति गरेपछि हाम्रो के भयो त, यहाँनिर हामीले जसोतसो नाइट्रोबेन्जिन झिकाल्यो र धेरै जसो एक्वेस पार्टहरूलाई फालिदियो।
त्यही लेख्नु पऱ्यो, removing the aqueous part using separating funnel. अब त्यो मात्र त होइन, इम्प्युरिटिज त अब सुरु हुन्छ। यसमा इम्प्युरिटिज हुँदो रहेछ एसिडिक इम्प्युरिटिज। र एसिडिक इम्प्युरिटिज देख्ने बित्तिकै फर्स्टमै हालिदिने के? बेस। यसमा के हाल्नु पऱ्यो बेस भन्दाखेरि NaOH हालिदिने। ल, हामीलाई सबभन्दा कमन थाहा भएको के भने NaOH हो। NaOH हाले पछाडि हामीलाई के थाहा त? एसिड प्लस बेसले के दिन्छ? साल्ट र वाटर दिन्छ। फेरि वाटर दिने भयो है, साल्ट दियो हो। अब यो नुन फर्ममा गयो नि, एसिडिक के थियो त? इम्प्युरिटिज थियो। इम्प्युरिटिज अब के भयो? नुन भयो। यसलाई हामीले के गर्ने? वाटरले वास गर्ने several times, wash by water several times. धेरैचोटि यो जुन अब हामीले यहाँनिर बाँकी छ नि, यसलाई धेरैचोटि पानीले धुने। धोइसक्यो। धोइसके पछाडि अब के हुन्छ त? साल्ट त हट्ने भयो, बाँकी रह्यो के? पानी। यो पानी र हामीले धोइरहेको पानी। अब यसलाई हामीले के गर्छ भन्दाखेरि डिहाइड्रेसन भन्छ, डिहाइड्रेसन। र डिहाइड्रेसनलाई कसरी गर्छ हामीले? Now add CaCl2 भनेर लेखिदिने। रियाक्सन केही देखाउनु पर्दैन, त्यही भएर यो सम्झे मात्र पुग्छ। CaCl2 चाहिँ के हो? एउटा ड्राइङ एजेन्ट हो। यसले के गरिदिन्छ भन्दाखेरि यहाँ भएको जति पानी नै हटाइदिन्छ। बाँकी रह्यो के? बाँकी रह्यो यही नाइट्रोबेन्जिन र केही सानसानो इम्प्युरिटिजहरू। त्यो सानसानो इम्प्युरिटिजहरू पनि हट्दो रहेछ। कसरी? डिस्टिलेसनबाट। डिस्टिलेसन गर्ने कति? 208 र 212 डिग्री सेल्सियसको बिचको टेम्परेचरमा हामीले डिस्टिलेसन गरिदिने। अब म फेरि बुझाउँछु प्युरिफिकेसन कसरी गर्ने। सेपरेटिङ फनेल युज गर्ने, सेपरेटिङ फनेलबाट एक्वेस लेयर फालिदिने र बाँकी रह्यो एसिडिक इम्प्युरिटिज र नाइट्रोबेन्जिन। एसिडिक इम्प्युरिटिजमा बेस हालिदिने र साल्ट र वाटर हुन्छ। अब यो साल्टलाई हटाउनलाई हामीले पानीले धेरैचोटि धुने। धोइसके पछाडि पानी बाँकी रह्यो त्यहाँ। अब पानी हटाउनलाई CaCl2 use गर्ने। CaCl2 use गरेपछि ड्राई हुन्छ। अब थोरै थोरै इम्प्युरिटिज बाँकी हुन्छ, त्यो हटाउनको लागि डिस्टिलेसन गरिदिने यति डिग्री सेल्सियसमा, अनि प्योर नाइट्रोबेन्जिन फर्म हुन्छ। यति गरिसके पछाडि ल्याब प्रिपेरेसनमा चाहिँ 4 मार्क्स आउँछ।